नमस्कार, म पेम्पो दोर्जी लेप्चा, सिब्ल्याकको लेप्चा समुदायको जेनरल सेक्रेटरी।
नमस्कार, मेरो नाम साङ्गे ग्यात्सो भोटिया, म सिब्ल्याकको जेनरल सेक्रेटरी भोटिया समुदायबाट।
मुद्दामा सिधै सिधै उत्रिँदा आज सिब्ल्याकको मिटिङ भयो हाम्रो सिब्ल्याक कन्भेनर श्री छितेन टासी भुटियाको अगुवाईमा। यो मिटिङ विशेष गरेर एउटा टपिकमा भएको हो। त्यो टपिक चाहिँ के हो भने हालैमा सामाजिक सञ्जालमा एउटा व्यक्ति स्यामसङ तामाङ, उहाँले जुन प्रकारले हाम्रो सिक्किमे छेत्री बाहुन समुदायको हाम्रो एकदमै प्यारो दाजुभाइहरूको माथि जुन चाहिँ लाञ्छना, जो अभद्र भाषा युज गरेको छ, त्यसलाई चाहिँ त्यसमा हामी प्रतिवाद जनाउन चाहन्छौँ। त्यो चाहिँ हामी एकदमै एक्सेप्ट गर्दैनौँ। स्यामसङ तामाङज्यूले उहाँले 4-5 दिन अगाडि यो भिडियो जारी गर्नुभयो। यो भिडियोले गर्दा सिक्किममा धेरै अहिले एकदमै समाजमा एकदमै एउटा नराम्रो अमिलो खालको एउटा फिलिङ भएर गएको छ। अनि त्यो चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। स्यामसङ तामाङज्यूले उहाँले एउटा कुरा के बुझ्नुपर्छ भने सिक्किममा दो छेत्री बाहुन, राई, गुरुङ, भुटिया, लेप्चा अलग अलग समुदायको छ, तर अहिलेसम्म हामी सिक्किमेहरू नङ र मासु र एउटै घरमा दाजुभाइहरू जस्तै भएर बसेको छ। स्यामसङज्यूले एउटा कुरा एउटा बुझ्नुपर्ने के छ भने जब एउटा घरमा एउटा दाजु अथवा एउटा भाइलाई के उहाँमाथि आघात भयो भने अरू दाजुभाइहरू पछि हट्दैन। त्यसरी नै हामी सिब्ल्याकको थ्रुबाट यही एउटा मेसेज जारी गर्न चाहन्छौँ उहाँलाई। र उहाँ जस्तै कतिजना मान्छेहरू पनि यस्तै खालके मोटिभ, यस्तै खालके दिमागमा लिएर हिँडिरहेको हुन्छ, कसरी चाहिँ कम्युनिटीलाई फुटाउनु भनेर। त्यो चाहिँ हामी मान्दैनौँ। हाम्रो सिक्किमे छेत्री बाहुन जो कम्युनिटी हुनुहुन्छ, समुदाय, हामी सिब्ल्याकको भुटिया लेप्चाहरू हमेसा तपाईँको साथै छौँ।
यहाँबाट म हाम्रो स्यामसङ तामाङ भाइलाई सिब्ल्याकको थ्रुबाट है यहाँबाट एउटा सन्देश पनि दिन चाहन्छु। सायद हाम्रो स्यामसङ तामाङ भाइलाई एक दुईवटा कुराको ज्ञात थिएन होला है। उहाँलाई म यो स्मरण गर्न चाहन्छु कि 1961मा जब हाम्रो यहाँ छोग्याल राजा हुनुहुन्थ्यो, उहाँले सिक्किमे भोटिया, लेप्चा र नेपालीलाई एउटै कागज दिएको छ, त्यो हो सिक्किम सब्जेक्ट, जुन चाहिँ अहिले भएर सर्टिफिकेट अफ आइडेन्टिफिकेसन भएर आएको छ। सो तपाईँले जुन चाहिँ प्रश्न उठाउनु भएको छ, यिनीहरू शरणार्थी हो, कुनै कहाँबाट भागेर आएको, घरि के भएर आएको भन्ने चाहिँ यो जुन चाहिँ तपाईँले प्रमाण अस्ति भिडियोमा तपाईँले जारी गर्नु हुँदै थियो, त्यो एकदमै गलत हो। उहाँहरू उहिले नै सिक्किमे भएर, सिक्किमवासी भएर उहाँहरू जिउनु भएको छ, हाम्रो खास खस छेत्री बाहुन दाजुभाइहरू। र यहाँबाट म फेरि पनि एकपल्ट जतिजनाले पनि अझ भिडियो हेर्नुहुँदैछ, उहाँलाई म यो जनाउन चाहन्छु कि हाम्रो सिक्किमे खस बाहुन छेत्री दाजुभाइहरू सिक्किमे हुन्। त्यसको प्रमाण हाम्रो राजाले आजको दिनमा सिओआईको रूपमा दिइसकेको छन्। अन्त अर्को कुरा के हो भने हाम्रो सिक्किमे खस बाहुन छेत्री दाजुभाइलाई यसरी कसैले लाञ्छना लगाए भने सिक्किमे भोटिया लेप्चाहरू चुप लागेर बस्ने छैनौँ। यसमा हामी ठुलो प्रतिवाद जनाउन चाहन्छौँ। अन्त हाम्रो खस दाजुभाइ, बाहुन छेत्री दाजुभाइ जो पनि हुनुहुन्छ, उहाँलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने यो कठिन र यो मुस्किल घडीमा तपाईँहरूको माथि जुन चाहिँ लाञ्छना लागेको छ, जसरी पहिला 2023मा तपाईँलाई विदेशी भनेर एउटा लाञ्छना लागेको थियो, त्यही प्रकारले आज जुन चाहिँ हाम्रो स्यामसङ तामाङ भाइले तपाईँलाई माथि लाञ्छना लगाएको छ, त्यो समयमा पनि हामी तपाईँको साथमा खडा रहेको थियौँ। आज पनि तपाईँको साथमा हामी खडा रहनेछौँ। र फ्युचरमा, भविष्यमा पनि यस्तो कुनै काण्डहरू अगाडि आए भने हामी यहाँबाट तपाईँलाई आश्वासन दिन चाहन्छौँ, सिक्किमे भोटिया र लेप्चा र सिब्ल्याक सधैँ तपाईँको साथमा खडा रहनेछ भनेर यहाँबाट सन्देश दिन चाहन्छु तपाईँहरूलाई। Thank you.
धन्यवाद।